श्रमिकको चर्चा त आजकल धेरै छ नि त।
त्यो त तपाईँहरूले गराइदिया हो नि त।
हामीले गराइदियो कि आफै गराउने त्यही पनि।
त्यही भएर त खोलाउनुहोस् भनेको क्या मैले।
होइन, नखोलौँ, तर जे होस् राम्रो पारिश्रमिक लिनुहुन्छ।
त्यसरी तपाईँले जस्तै प्रतिशतको हिसाबले यता कि यता तपाईँ ढल्किनु पऱ्यो भने कता ढल्किने?
हजुर, कता कता? अब राइटर जम्मा 4जना छन्, पर्फर्मर 9जना छन्, म सहित 10जना भएँ, दिपा दिदी सहित 11जना भयौँ। अब कहाँ 4जनाको स्यालेरी र 11जनाको मिल्छ त नि, मिलेन। तर हाम्रोमा जति पनि मान्छे काम गर्नुहुन्छ उहाँ खुसीका साथ नै हुनुहुन्छ, उहाँहरू दुःखी हुनुहुन्न। किनभने मैले जहिले पनि कोही नयाँ मान्छे हायर गर्ने बेलामा ऊ ट्यालेन्टेड छ भने तिमीलाई कति पैसा लिँदा चाहिँ काम गर्न मन लाग्छ भन भनेरै सोध्छु म जहिले पनि। तर तिम्रो काम चित्त बुझेन भने म तिमीलाई इमिडिएटली ल तिमीबाट मलाई चित्त बुझ्दो काम आएन पनि भन्छु है फेरि, किनभने तिमीले मागेको म पेमेन्ट दिन तयार छु भने मैले मागेको काम तिमीबाट आएन भनेदेखि चाहिँ म अलिक ब्रुटल हुन नि पाउँछु भन्छु। त्यस कारणले उहाँहरूले एउटा अमाउन्ट भन्नुभयो, त्यसपछि थोरै बार्गेनिङ भयो अनि हामीले काम गर्ने भनेपछि अभियसली उहाँहरूले खोजेको भन्दा अलिकति कम होला, मैले दिन खोजेको भन्दा अलिकति बढी होला।
ओके, कमेडी च्याम्पियन भन्ने बित्तिकै चाहिँ हजुरलाई यत्रो कमेडी च्याम्पियन यो टाइमसम्म चलाइरहँदाखेरि चाहिँ आफैलाई लागेको कमेडी मोमेन्ट चाहिँ के छ कमेडी च्याम्पियनको हजुरलाई चाहिँ?
कुनै एक
मलाई कमेडी मोमेन्ट
एकदम याद आइहाल्नु।
छान्दाखेरि धेरै मध्ये एउटा कुन चाहिँ छान्नु पर्यो?
ए होइन, मेरो व्यक्तिगत जीवनमा चाहिँ म पूर्वको मान्छे, एकचोटि आफ्नो परिवारसँग चाहिँ पूर्व जाँदाखेरि यो मेरो सोसँगै जोडिएको कुरा भएको भएर पूर्व गइरहँदाखेरि चाहिँ के भयो भन्दाखेरि एक ठाउँमा एउटा रेस्टुरेन्टमा कफी खान रोकेको थिएँ म, सायद मुलकोटतिर हो जस्तो लाग्छ। अनि मुलकोटमा रोकिएको बेलामा चाहिँ त्यहाँ चिन्नुहुने प्रशंसकहरूले फोटो खिच्न आउनुभयो। अनि खिच्दा खिच्दै एकजना अधवयसी टाइपको सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यसरी अँगालो मारेर फोटो खिचिरहँदाखेरि केटाहरूको तलब चाहिँ टाइममा हालिदिनु है सर भन्नुभएको थियो। त्यो चाहिँ आफैलाई कमेडी लाग्छ अहिलेसम्म।
हजुर, आफ्नो जीवनको आफैले आफै भनौँ न, आफ्नो जीवन नै चाहिँ कुनै मोमेन्टमा कमेडी भएको अथवा अरूले कमेडी गरेको क्षण पनि त्यही हो कि अरू केही छ त्योभन्दा बाहेक?
हजुर, ए अब मेरो जीवनमा त अहिले कमेडी चलिरहेको त नि, विनरलाई गाडी दिइरहेको छु, अर्को मान्छेसँग मुद्दा लडिरहेको छु, जिन्दगीको ट्विस्ट अहिले चलिरहेको छ नि होइन।
हजुर,
अब यो जिन्दगी आफैमा कमेडी हो, यसलाई रमाइलो गरी बिताउनुपर्छ। लाइफ भनेको कहिले अप्स हुन्छ, कहिले डाउन्स हुन्छ, कहिले दुःख पाइन्छ, कहिले खुसी भइन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म त यस्तै फन लभिङ मान्छे हो, जस्तो तपाईँले सोमा देख्नुहुन्छ म बाहिर पनि त्यही हो।
तर प्रश्न गर्ने मान्छेलाई के लागिरहेछ भने नि, अहिले यो प्रश्न गर्ने मान्छेलाई यता गाडी पनि दिन सकिराख्नु भएको छ, उता मुद्दा पनि लगाइराख्नु भएको छ, उता कमेडी नाइट च्याम्पियनको चर्चा चाहिँ अलिक कम भएकोले चाहिँ अलिक चर्चा बटुलौँ भन्ने लागेर हो कि यो दुइटै चिजलाई चाहिँ एकैचोटि बुस्ट गर्न खोज्नु भएको हो?
हजुर, यस्तो हुन्छ नि, त्यत्रो ठुलो पैसाको मुद्दा चर्चाको लागि मात्रै हालिँदैन सर, त्यो पीडित भएरै हो होइन। अनि गाडी दिन एकदम ढिला भयो, त्यो मुद्दा मिलिसकेपछि दिउँ। हामी चारजना सेयर होल्डर थियौँ, 3जनामा घटिसकेपछि यो कार ह्यान्डओभरको प्रोसेस त्यो बेला गरौँ भन्ने थियो, तर त्यो हुन सकेन, कुनै एकजनाको बदमासीले गर्दा भएन। त्यसले गर्दाखेरि चाहिँ यो ढिला गर्नु हुँदैन, विजेतालाई गाडी चाहिँ दिइहाल्नुपर्छ, एटलिस्ट कन्ट्र्याक्ट सिद्धिने बेलासम्म त दिइसक्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ यो गरिएको हो। अनि ढिलो भएको भन्दा पनि ढिलो पनि दिइरहेछौँ, अनि प्लस अघि तपाईँले सोधिहाल्नुभयो यो प्राइज दिँदैनन्, उपहार दिँदैनन् भन्ने एकदम हल्ला छ बाहिर। हामी दिँदैछौँ भने यसो दुई चारजना साथीहरू भेला पारेरै दिउँ, थाहा त होस्, गाडी कुदाएर गएको देखियोस् भनेर हो यो तामझाम गरेको, अरू चर्चाको लागि भन्दा पनि होइन, कमेडी च्याम्पियनले चाहिँ दिन्छ भन्ने म्यासेजको लागि हो।
एकदम दुखी हुँदा हुँदै चाहिँ कमेडी च्याम्पियनमा आफू जानु परेको र त्यो कमेडीमा एकदम पीडै पीडा भइरहेको बेला नि हाँस्नु परेको क्षण अथवा हाँसिएको क्षणहरू कतिको छ?
हजुर, पछिल्लो 5 महिना त्यही हो सर, पछिल्लो 5 महिना त्यही नै हो, अरू 1-1.5 महिना त्यस्तो हुनसक्छ। तर यो हामी के छ भने रियल लाइफ र हाम्रो प्रोफेसनल लाइफ जहिले पनि फरक हुन्छ। यो पछिल्लो 5 महिना मैले धेरै अप्स एन्ड डाउन्स देखाएको छु। यो हाम्रो कम्पनीको इस्युज मात्रै होइन, मेरो परिवारमा मामा एक्सपायर हुनुभयो होइन, मराउ पराउ पनि धेरै पर्यो। मामा एक्सपायर हुँदा म आफ्नो काम छोडेर उता जान सकिनँ, त्यो दुःखै थियो नि। म 13 दिनको त्यो जुठो बार्ने क्रममा थिएँ, अनि आफ्नो सोमा ताली पिटेर हाँसी नै रहेको थिएँ। किन भन्दाखेरि हाम्रो पेसाले हामीलाई सिरियस हुन दिँदैन, हामी रमाइलो गर्नुपर्छ, दर्शकलाई हँसाइ नै रहनुपर्छ।
ओके, पुरस्कार दिने भनेर एनाउन्स गरिएको तर हजुरलाई चाहिँ भनौँ न त्यो दिनलाई गाह्रो परेको क्षणहरू छ कि छैन?
यही अहिले सिजन 3 मा भयो, ढिलो दिए त 1 वर्ष लाग्यो मलाई दिन होइन। यो गाह्रो पर्छ कहिलेकाहीँ, तर हामीले चाहिँ जतिसुकै आफ्नो गाह्रो आफ्नो ठाउँमा छ, तर कमेडी च्याम्पियनको फ्यामिली एउटा ठाउँमा छ। आजको दिनमा चाहिँ हामीले आफ्नो विनरलाई नै बोलेको कमिटमेन्ट पुरा गर्न सकेनौँ भने जनतालाई हँसाउने कमिटमेन्ट पुरा हुँदैन। त्यसले गर्दा हामी यो पुरस्कार राशिलाई लिएर चाहिँ एकदम सिरियस छौँ।
प्रोफेसनल लाइफले गर्दाखेरि पर्सनल लाइफलाई कुनै मोमेन्टमा कतिको हार्म गरेको छ कि छैन?
हजुर, म्यानेज गर्ने कोसिस गर्छु, तर व्यावसायिक रूपमा चाहिँ यो 15 दिनमा दुईवटा एपिसोड खिच्ने, हप्तै पछि कार्यक्रम गर्नु पर्दाखेरि परिवारलाई भनेको जति, उहाँहरूले खोजे जति समय दिन पाइँदैन। तर एउटा शनिबार सुटिङ हुन्छ अनि अर्को शनिबार हुँदैन। त्यो अर्को शनिबार चाहिँ मैले बच्चाहरूलाई टाइम दिने गरेको छु आजकल, सक्दो सक्दो प्रयास गरेको छु। तर त्यही हो, पछिल्लो 3-4 महिना चाहिँ अलिकति पर्सनल इन्ट्रेस्टले गर्दाखेरि त्यति धेरै टाइम म्यानेज गर्न सकिएन। तर पनि म 15 दिनमा एउटा शनिबार सुटिङ हुने भएको भएर अर्को एउटा शनिबार चाहिँ मैले आफ्नो दुईवटा छोरीहरू छन् मेरो, उनीहरूलाई समय दिने गरेको छु।
कमेडी च्याम्पियनमा गेस्टलाई चाहिँ भनौँ न रोस्ट गर्दाखेरि गेस्टले नकार्नु भएको र गेस्ट नमानेर त्यो प्रोग्रामै क्यान्सल गर्नु परेको मोमेन्टहरू छ कि छैन?
छैन, अहिलेसम्म छैन। मेरो रेकर्डमा अहिलेसम्म यो कमेडी च्याम्पियन सिजन 1 देखि नै छैन। बाहिर चाहिँ कुरा हुन्छ, यत्रो रोस्ट हान्छन् किन जान्छन् होला भनेर बाहिर चाहिँ कुरा हुन्छ, तर कलाकारहरू चाहिँ एकदम काइन्ड हार्टेड नै हुनुहुन्छ। मैले जहिले पनि त्यो कार्यक्रम सिद्धिएपछि ब्याक स्टेजमा सोध्ने गरेको छु, यदि त्यहाँ केही समस्या छ भने मलाई भन्नु होला, म एडिट गरिदिन्छु, म काटिदिन्छु। अनि कसैले भन्नुभयो भने म काटी पनि दिन्छु। म आफ्नो टिआरपीको लागि त्यो चिज लगेर हाइलाइटमा हाल्दिनँ। त्यसलाई उहाँले मन पराउनु भएन, कुनै एउटा मैले जोक गरेँ, उहाँलाई मन परेन भने त्यो काटिदिने हो। किनभने जोक चाहिँ के हुन्छ भने जुन गेस्टलाई गरियो त्यसले मन परायो भने मात्रै त्यो जोक हुन्छ, नभए त्यो इन्सल्ट हुन्छ होइन।
एक्ज्याक्टली।
यो चाहिँ मैले थाहा पाएको छु। त्यही भएर मैले अस्ति मात्रै होइन, म सधैँ आफ्नो गेस्टलाई सोध्छु होइन। एक दुईजना गेस्टहरूले एउटा दुईवटा सानो सानो लाइनहरू काट्न पनि लाउनु भएको छ, जुन भन्न त्यति उपयुक्त हुँदैन, त्यही उपयुक्त नहुने भएर उहाँहरूले काट्न लाउनु भएको हो। अनि जोसँग सम्पर्क छ, जस्तो मसँग सम्बन्ध भएकोलाई मै सोध्छु, सजनजीसँग सम्बन्ध भएको छ भने सजनलाई भन्नु, सजनलाई एकचोटि सोध है भनेको हुन्छु, सजनले सोधेर मलाई भन्छ दाइ ठिक छ अरे भनिदिन्छ। कसै जसको जोसँग सम्बन्ध छ उहाँहरूले भन्नुहुन्छ। अनि कसैको हाम्रो टिममध्ये कसैसँग पनि सम्बन्ध नभएर आउट एन्ड आउट गेस्टको रूपमा मात्रै बोलाएको छ भने चाहिँ म ब्याक स्टेजमै सोधिहाल्छु। बिदा गर्ने बेलामा हजुरलाई कुनै चिज याद आयो, यो चाहिँ काट्दै हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ मलाई भन्नु होला है, सम्झेर भन्छु। उहाँहरूले भनेका चिजहरू मैले च्याम्पियनदेखि हाल कमेडी नाइटसम्म पनि काटेकै छु।
तपाईँ ड्रिङ्क्स गर्नुहुन्छ, शारीरिक थकान व्यवस्थापनको लागि गर्नुहुन्छ कि मानसिक थकान व्यवस्थापनको लागि गर्नुहुन्छ?
हजुर,
ल खुलाउनुहोस्।
म रमाइलोको लागि गर्छु सर, त्यो दुइटा एक्सक्युज बेकार हो होइन। म चाहिँ कस्तो छ भने म मेरो बुवासँग नै बसेर चियर्स गर्ने हाम्रो चाहिँ परिवारमा त्यो चल्ने भएको भएर म ड्रिङ्क्स गर्दिनँ भनेर दुइटा फेस चाहिँ बाँच्दिनँ। तर मेरो भाइहरूले भने जस्तो रेगुलर म गर्दिनँ सर। मलाई बिहान 6 बजे उठेर जिम जानुपर्ने हुन्छ, त्यही भएर म उहाँहरूले भनेको जस्तो जुन रूपको जडिया इमेज उहाँहरूले मेरो कार्यक्रमबाट बनाउनु भएको छ, म त्यो लेभलको चाहिँ छुइनँ।
अब अन्तिम प्रश्न, धेरै धेरै प्रश्न गरियो हजुरलाई।
हजुर हजुर
अब च्याम्पियनको होइन सिजन 4 को के हुँदैछ, कहिले आउँछ या आउँदैन, के छ?
हजुर हजुर। ए, हाम्रो यो हिमालय टिभीसँग कमेडी नाइट विथ च्याम्पियनको लगातार 150 एपिसोडसम्म लिएर आउने भन्ने सम्झौता छ। यो 150 एपिसोड सिद्धिएपछि लिएर आउँछौँ। अहिले भर्खर 19 छ, त्यही भएर त्यसको तयारी नै छैन हाम्रो अहिले कमेडी च्याम्पियन सिजन 4को। किन भन्दा हामीलाई यो विनिङ प्राइस दिन पनि टाइम लाग्यो, अनि प्लस एसटिभी हिमालय टिभीसँग हाम्रो जुन कमेडी नाइट्सलाई लिएर डिल भयो त्यो चाहिँ 150 एपिसोडसम्म गर्ने, किनभने हामीले सेट पनि अहिलेसम्म रेगुलर बनिरहेको भन्दा ग्रान्ड सेट बनायौँ, त्यसमा यति खर्च भयो कि त्यो लगभग 50-52 एपिसोडले त्यो खर्च कभर नहुने स्थिति भएर अनि हामीले सल्लाह गरेर दुईवटा सिजनबाट खर्च उठाउँ अनि एक सिजन नाफा गरेर मात्रै त्यसलाई ब्रेक गर्ने भन्ने चाहिँ 50-50 एपिसोडको 3 सिजन गरेर मात्रै अनि कमेडी च्याम्पियन सिजन 4 ल्याउँछौँ।
भनेपछि प्रत्येक वर्ष यो सिजन आउँछ, अब अर्को वर्षको लागि म तयारी गर्छु भन्ने नयाँहरूलाई चाहिँ अलिकति केही समय चाहिँ पोस्टपोन भएकोले उहाँलाई त्यो अलिकति निराशा खबर दिनु पर्यो होइन हामीले?
हजुर, आउँछ अलिकति। अभियसली तपाईँहरू तयारी गर्नुहोस् भन्छु, किनभने कमेडी भनेको सजिलो जनरा होइन। मलाई के लाग्छ भने भरतजीले गरेको क्यारेक्टर, सुमनजीले गरेको क्यारेक्टर अथवा अरू जति पनि पर्फर्मर हुनुहुन्छ, कैलाशजीहरू, एकदम सजिलो लाग्छ, तर कमेडी सजिलो विधा होइन। हेर्नुहोस्, सिक्नुहोस्, अनि त्यसपछि तयार हुनुहोस् यो 2 वर्षमा होइन। तयार हुनुभयो भने यसरी नै गाडी चलाएर जाने हो तपाईँहरू होइन, विजेता भएर। त्यही भएर रेडी हुनुहोस्, किनभने कमेडीको इन्स्टिच्युट छैन सर। त्यही भएर जति पनि ट्यालेन्टहरू बन्छन् त्यो समय दिएपछि मात्रै बन्छन्, टाइम दिएरै बन्छन्।
हस्, thank you.
त्यही भएर योचोटि चाहिँ हामी अलिक टाइम दिँदैछौँ उहाँहरू।